सुप्रसिद्ध कञ्चनजंघा अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ। 12 इन्च लामो काठीमा राहत, रिलिफ र आराम सिट्रोनेला इन्सेन्स स्टिक्स। अब डेंगू र मलेरिया जस्ता रोगहरूबाट हरेक घरमा सुरक्षा र सुगन्धका साथै आरामको निन्द्रा, राहत, रिलिफ र आरामको प्रयोग गरी सुरक्षित बनाऊ र बनाऊ।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्वपूर्ण समाचारहरू तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नेकपा भित्रको आन्तरिक कलहमा चिनिया राजदूत होउ यान्छीको प्रवेश। नेता माधव कुमार नेपालसँगको भेटवार्तापछि गरमाएको नेकपा विवादमा शीतलताको आकलन। बाहिर हल्ला गरिए जस्तो गरी नेकपा नफुट्ने नेता भीम रावलको भनाई। नेकपा कुनै एक व्यक्तिले मात्र नभई लाखौं जनताको त्यागले बनेको पार्टी भएको स्पष्टीकरण। मास्क नलगाई घर बाहिर निस्कनेलाई पक्राउ गरी कारवाही गर्न गृहको निर्देशन। मास्क, सेनिटाइजर प्रयोग र सामाजिक दूरी कायम नगर्दा जोखिम बढ्दो। काठमाडौं महानगरपालिकाको 6 फुटबल क्लबलाई 60 लाख सहयोग। खेलकुदको विकास तथा प्रवर्धनका लागि सहयोग रकम हस्तान्तरण गरिएको महानगर प्रमुखको भनाई। र कोभिड-19 संक्रमण हावाबाट पनि फैलन सक्ने वैज्ञानिकहरूको चेतावनी, ठोस प्रमाण खोज्दै WHO।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,15,88,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 5,37,000 नाघेको छ। त्यस्तै 65,65,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा कोरोना संक्रमितको संख्या 15,964 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सोमबार मात्र 180 जनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। यता उपचारपछि घर फर्किनेको संख्या थप 264 सहित 6,811 पुगेको छ। त्यसैगरी मृत्यु हुनेको संख्या थप 1 जना सहित 35 पुगेको छ। अब पूरा समाचार। WHO का अनुसार कोरोना भाइरस मुख्य रूपमा हाच्छिउ गर्दा या बोल्दा मुखबाट निस्कने ससाना ड्रपलेटबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ। तर वैज्ञानिकहरूले हाच्छिउ गरेपछि निस्कने ड्रपलेट हावामा जति टाढासम्म जान सक्छ तिनमा भएका भाइरसले मानिसलाई संक्रमित बनाउन सक्ने दावी गरेका छन्। उनीहरूले यस विषयलाई तत्काल WHO को निर्देशिकामा राख्न पनि आग्रह गरेका छन्। यद्यपि WHO ले अनुसन्धानकर्ताहरूले दिएको प्रमाण यथेष्ट नभएको उल्लेख गर्दै आएको छ। हेरौँ पूरा समाचार।
वैज्ञानिकहरूले कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमण हावाबाट पनि फैलिन सक्ने चेतावनी दिएका छन्। न्युयोर्क टाइम्सका अनुसार सयौं वैज्ञानिकहरूको दावी छ कि हावाको सानो कणमा रहेको कोरोना भाइरसबाट पनि मानिसहरू संक्रमित हुन सक्छन्। यसबारे प्रमाण समेत मिलेको वैज्ञानिकहरूको भनाइ छ। उनीहरूले विश्व स्वास्थ्य संगठन WHO लाई यस रोगबारे जारी गरिएको दिशानिर्देशन बमोजिम काम गर्न माग गरेका छन्। उनीहरूले विश्व स्वास्थ्य संगठन WHO लाई यस रोगबारे जारी गरिएको दिशानिर्देशन परिमार्जन गर्न पनि माग गरेका छन्। समाचारका अनुसार अनुसन्धानकर्ताले WHO लाई एक खुल्ला पत्र लेख्दै यस्तो आग्रह गरेका हुन्। उक्त पत्र अर्को हप्ता कुनै विज्ञानसँग सम्बन्धित पत्रिकामा प्रकाशित गर्ने योजना रहेको जनाइएको छ। 32 देशका 239 वैज्ञानिकहरूले यस दावीसँग जोडिएको प्रमाण पेश गर्नेछन्। न्युयोर्क टाइम्सका अनुसार वैज्ञानिकहरूले यो दावी गरेका छन् कि हाच्छिउपछि हावामा टाढासम्म जाने कणहरू जो एक कोठा जत्रो क्षेत्रमा फैलिन सक्छन्, त्यसमा रहेको भाइरसले मानिसलाई संक्रमित बनाउन सक्छ। यद्यपि WHO ले न्युयोर्क टाइम्सलाई दिएको बयानमा अनुसन्धानकर्ताले दिएको प्रमाण पर्याप्त नभएको बताएको छ। WHO का अनुसार कोरोना भाइरस मुख्य रूपमा एक व्यक्तिबाट अर्को व्यक्तिसम्म र्याल तथा थुकका छिटाहरूबाट सर्छ, जुन हाच्छिउँ गर्दा नाक र मुखबाट निस्कन्छ। WHO का डाक्टर बेनेडेला अलगेरेजाले न्युयोर्क टाइम्ससँग भने, विशेष गरी गत 2 महिनामा हामीले धेरै पटक भनेका छौँ यो रोग हावामा फैलिन सक्छ, तर यसमा प्रमाणित गर्न कुनै ठोस वा स्पष्ट प्रमाण छैन। विश्वका 32 देशका 239 वैज्ञानिकहरूले हावामा फैलिने कोरोना भाइरसले पनि मानिसलाई संक्रमित बनाउन सक्ने भन्दै यससँग सम्बन्धित आफ्ना निर्देशनलाई संशोधन गर्न विश्व स्वास्थ्य संगठन WHO लाई आग्रह गरेका छन्। न्युयोर्क टाइम्सलाई उद्धृत गर्दै बीबीसीले जनाए अनुसार अनुसन्धानकर्ताहरूले डब्ल्युएचओलाई खुल्ला पत्र लेख्दै यो आग्रह गरेका हुन्। पत्रलाई आगामी साता साइन्स जर्नलमा प्रकाशित गर्ने योजना उनीहरूले बनाएका छन्। वैज्ञानिकहरूले आफ्नो दाबीलाई प्रमाणित गर्ने प्रमाण पनि प्रस्तुत गर्ने बताइएको छ। डब्ल्युएचओका अनुसार कोरोना भाइरस मुख्य रूपमा हाच्छिउँ गर्दा या बोल्दा मुखबाट निस्कने ससाना ड्रपलेटबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ। तर वैज्ञानिकहरूले हाच्छिउँ गरेपछि निस्कने ड्रपलेट हावामा जति टाढासम्म जान सक्छ तिनमा भएका भाइरसले मानिसलाई संक्रमित बनाउन सक्ने दावी गरेका छन्। यद्यपि डब्ल्युएचओले अनुसन्धानकर्ताले दिएको प्रमाण यथेष्ट नभएको बताएको छ। डब्ल्युएचओका डाक्टर बेनेडेला अलेङ्ग्राजीले कोरोना भाइरस हावाबाट सर्न सक्छ भन्ने बारेमा कुनै ठोस या स्पष्ट प्रमाण नभएको बताएका छन्।
काठमाडौँ महानगरपालिकाले महानगरभित्रका 6वटा ए डिभिजन क्लबलाई 10 लाख रुपैयाँका दरले आर्थिक सहयोग गरेको छ। खेलकुदको विकास तथा प्रवर्धनका लागि हरेक वर्ष झैं यस वर्ष पनि महानगरपालिकाले क्लबहरूलाई सहयोग हस्तान्तरण गरेको जनाएको छ। यद्यपि बी र सी डिभिजनका क्लबलाई भने महानगरपालिकाले सहयोग हस्तान्तरण गरेको छैन। हेरौँ पूरा समाचार।
काठमाडौँ महानगरपालिकाले महानगरभित्र रहेका 6वटा ए डिभिजन क्लबलाई 10 लाख रुपैयाँका दरले आर्थिक सहयोग प्रदान गरेको छ। महानगरपालिकाले सोमबार राष्ट्रिय सभागृहमा एक कार्यक्रम आयोजना गरी उक्त रकम हस्तान्तरण गरेको हो। प्रमुख विद्यासुन्दर शाक्यले महानगरभित्र रहेका 6वटा क्लबलाई प्रति क्लब 10 लाख रुपैयाँका दरले सहयोग हस्तान्तरण गरेका हुन्। महानगरपालिकाबाट मच्छिन्द्र क्लब, सरस्वती युवा क्लब, हिमालयन शेर्पा क्लब, काठमाडौँ खेल मण्डल एनआरटी, सङ्कटा क्लब र मनाङ मर्स्याङ्दी क्लबले आर्थिक सहयोग प्राप्त गरेका हुन्। सहयोग हस्तान्तरणपछि कार्यक्रमलाई सम्बोधन गर्दै महानगरका प्रमुख शाक्यले खेलकुदको विकास तथा प्रवर्धनका लागि सहयोग रकम हस्तान्तरण गरिएको बताए। उनले महानगरले आगामी वर्षदेखि खेलकुद क्षेत्रमा लगानी बढाउँदै जाने नीति लिएको र खेलकुदको विकासका लागि सहकार्य गरेर अघि बढ्न महानगर तयार रहेको बताए। शाक्यले महानगरभित्र रहेका ए डिभिजनलाई 10 लाख रुपैयाँ, बी डिभिजनलाई 3 लाख रुपैयाँ र सी डिभिजनलाई 2 लाख रुपैयाँका दरले सहयोग गर्दै आएको र आगामी वर्षदेखि सहयोग रकमलाई वृद्धि गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
त्यसरी पहिला हामीले बजेट विनियोजन गरेका त्यही अनुसार वितरण गर्ने योजना बनाएका थियौँ, तर यसपालि वितरण गर्न नसकिने स्थिति भयो। अर्को वर्ष त्यो दायित्व सारेर उहाँहरूलाई 3मा प्लस 3 थपेर दिने गरिकन हामीले योजना बनाएका छौँ। 2मा प्लस 2 थपेर अर्को आर्थिकमा वर्ष अर्को वर्ष चाहिँ गर्दाखेरि कार्यक्रम सुरु हुनुभन्दा पहिला नै धेरै नभए पनि अघि हाम्रो मच्छिन्द्र क्लबको अध्यक्षले भने जस्तै महानगरपालिकाले सहयोग गर्ने रकम सानै पहिला पहिला जस्तो स्थानीय क्लबहरू होइन, अब व्यावसायिक क्लब भइसक्यो।
कोभिड-19 महामारीका कारण विगतका वर्षमा जस्तै ए, बी र सी डिभिजनका क्लबहरूलाई एकैसाथ सहयोग गर्न भने नसकिएको महानगर प्रमुख शाक्यको भनाइ छ। पहिलो चरणमा ए डिभिजनलाई सहयोग गरिएको र यसपछि छिट्टै नै बी र सीलाई पनि सहयोग उपलब्ध गराउने महानगर प्रमुख शाक्यले बताए। यता सहयोग कार्यक्रममा अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले महानगरपालिकाले खेलकुद क्षेत्रको विकासका लागि गरेको सहयोगको प्रशंसा गरेका छन्।
लकडाउन खुकुलो भएसँगै उपत्यका सहित मुलुकमा कोरोना संक्रमणको जोखिम झनै बढ्दो छ। मानिसहरूमा मास्क नलगाउने, सेनिटाइजरको प्रयोग नगर्ने तथा सामाजिक दूरी कायम नगर्दा भाइरस संक्रमणको जोखिम बढेको हो। यसै विषयलाई केन्द्रमा राखेर गृह मन्त्रालयले मास्क नलगाई घर बाहिर निस्कने र सामाजिक दूरी कायम नगर्नेलाई तत्काल पक्राउ गर्न र प्रहरी र 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। हेरौँ पूरा समाचार। गृह मन्त्रालयले मास्क नलगाई घर बाहिर निस्कने र सामाजिक दूरी कायम नगर्नेलाई तत्काल पक्राउ गर्न प्रहरी र 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। सोमबार दिउँसो प्रशासन र प्रहरीलाई परिपत्र गर्दै मन्त्रालयले स्वास्थ्य मापदण्ड अनुसार सामाजिक दूरी कायम नगर्ने र मास्क बिना बाहिर हिँडडुल गर्नेमा संक्रामक रोग नियन्त्रण ऐन अनुसार कारवाही गर्न निर्देशन दिएको गृहले जनाएको छ। लकडाउनलाई स्वास्थ्य मापदण्ड पालना गर्दै खुकुलो बनाउने नीति अवलम्बन गरिए पनि सर्वसाधारण सहित सरकारी, निजी तथा गैर सरकारी संघ संस्था र कार्यालयले यसको उल्लङ्घन गरेकाले तत्काल कडाइका साथ पछिल्लो निर्देशन कार्यान्वयन गराउन गृहले निर्देशन दिएको हो। गृहले निर्देशन उल्लङ्घन गर्नेलाई पक्राउ र जरिवानासम्मको कारवाही हुने पनि जनाएको छ। सरकारले असार 1 गतेबाट लागू हुने गरी लकडाउन खुकुलो बनाएपछि मास्क र सेनिटाइजर प्रयोग नगर्ने तथा सामाजिक दूरी पनि पालना नगर्ने प्रवृत्ति बढ्दै गएपछि गृहले यस्तो निर्देशन दिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलन मार्फत जानकारी गराएका हुन्।
देशभर कोरोना संक्रमितको संख्या बढिरहेका बेला राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सका 7 जना कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कोरोनाको संक्रमण देखिनेमा 3 पाइलट र 4 क्रू मेम्बर रहेको नेपाल वायु सेवा निगमद्वारा जारी विज्ञप्तिमा भनिएको छ। कोरोना संक्रमण पुष्टि हुनेमा 1 पाइलट र 2 को पाइलट छन्। आप्रवासी नेपालीलाई स्वदेश फर्काउन विभिन्न गन्तव्यमा खटिएका कर्मचारीहरूमध्ये अन्य सम्भावित संक्रमितका बारेमा पनि अनुसन्धान जारी रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। निगमका अनुसार संक्रमितको आवश्यक उपचारका लागि व्यवस्थापन भइरहेको र अबका दिनमा पनि थप सुरक्षा सतर्कता अपनाएर उडान भने निरन्तर रहिरहनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले पार्टीभित्र देखिएको आन्तरिक विवाद पद र शक्तिका लागि भन्दा पनि विधान र सिद्धान्तका लागि भएको बताएका छन्। सोमबार केन्द्रबिन्दुसँगको अन्तर्वार्तामा बोल्दै नेता रावलले नेकपा कुनै एक व्यक्तिले मात्र नभई लाखौं जनताको त्यागले बनेको पार्टी भएकाले ससाना विवादले फुटको अवस्थामा नपुग्ने पनि बताएका छन्। उनले बाहिर हल्ला गरिए जस्तो गरी नेकपा प्याट्ट नफुट्ने दावी गरेका हुन्। हेरौँ पूरा रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य भीम रावलले नेकपा बाहिर हल्ला गरियो जस्तो प्याट्ट नफुट्ने बताएका छन्। गत असार 10 देखि जारी स्थायी कमिटिको बैठकमा नेकपा भित्रको पछिल्लो विवाद सतहमा आएपछि पार्टी फुटको खबरहरू बाहिर आइरहेका बेला नेता रावलले यस्तो बताएका हुन्। असार 16 र 17 मा बसेको स्थायी कमिटिको बैठकमा कुल 45 सदस्यमध्ये 30 भन्दा बढी सदस्यले प्रधानमन्त्री र पार्टी अध्यक्षबाट ओलीले राजीनामा दिनुपर्ने माग गरेका थिए। प्रधानमन्त्री ओलीले पनि गत शुक्रबार अर्का अध्यक्ष प्रचण्डसँग भेट गर्दै आफूले दुवै पद नछाड्ने र यदि पार्टीले कारबाही गरेर हटाए पार्टी विभाजन गर्ने चेतावनी दिएको तथ्यहरू बाहिर आएका थिए। तर सोमबार केन्द्रबिन्दुसँगको विशेष अन्तर्वार्तामा बोल्दै नेता रावलले नेकपा बाहिर हल्ला गरियो जस्तो प्याट्ट नफुट्ने दावी गरे। नेकपा कुनै एक व्यक्तिले मात्र नभई लाखौं जनताको त्यागले बनेको पार्टी भएकाले ससाना विवादमा प्याट्ट नफुट्ने उनको भनाइ छ।
यो पार्टीका नेता कार्यकर्ताहरूले जुन धेरै लामो त्याग बलिदानबाट यो शक्ति निर्माण गरेका छन्, यो सहजै कसैले भन्दैमा प्याट्ट फुट्ने स्थिति हुन्छ जस्तो मलाई लाग्दैन।
नेता रावलले पार्टीको विधान र सिद्धान्तभन्दा बाहिर रहेर केपी शर्मा ओली चलेकाले स्थायी कमिटीमा असन्तुष्टि स्वरूप राजीनामा मागिएको बताए। प्रधानमन्त्री ओलीले पार्टी र सत्ता एकलौटी रूपमा चलाएकाले पटक पटक सच्चिन आग्रह गर्दा पनि नसच्चिएकाले राजीनामा मागिएको नेता रावलको भनाइ छ। साथै उनले भारतीय पक्षको सक्रियतामा नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेको न्युमा आफूको राजीनामा मागियो भन्नु लज्जास्पद भएको बताए। कोरोना भाइरसको सङ्कटका बेला सरकारले प्रभावकारी काम गर्न नसकेकाले पार्टीले छलफलको माग गर्दा समेत प्रधानमन्त्री ओलीले बेवास्ता गर्नु, पार्टीको निर्देशन विपरीत चल्नु र संसद अधिवेशन अन्त्य गर्दा पार्टीभित्र कुनै पनि छलफल नगर्ने जस्ता व्यवहारबाट आजित भएका नेताहरूले राजीनामा मागेको उनको दावी छ। पार्टीको बैठकलाई पटक पटक व्यवस्था गर्नुले ओली पार्टी एकताप्रति गैरजिम्मेवार भएको ठहर्ने नेता रावलको भनाइ छ। बालुवाटारमा चलिरहेको स्थायी कमिटिको बैठकलाई व्यवस्था गरी एकाएक मन्त्री परिषदको बैठक मार्फत चालु संसद अधिवेशन अन्त्य गर्नु गैरजिम्मेवारीपन भएको नेता रावलको आरोप छ।
अर्का अध्यक्ष र पार्टीका नेताहरूले अहिले त्यहाँ नागरिकता विधेयक थुप्रै कामहरू छ, कृपया अहिले संसदको अधिवेशन समाप्त नगर्नुहोला भन्दा भन्दै बैठकलाई कुनै जानकारी छैन, विपक्षलाई कुनै जानकारी छैन, सभामुखलाई कुनै थाहा छैन, संसद समाप्त गरिदियो। अनि
त्यस्तै गरी पार्टीभित्र देखिएको आन्तरिक विवाद पद र शक्तिका लागि भन्दा पनि विधान र सिद्धान्तका लागि भएको नेता रावलको दावी छ। पार्टी कार्यालयमा गर्नुपर्ने स्थायी कमिटिको बैठकलाई प्रधानमन्त्री ओलीको सहजताका लागि बालुवाटारमा राख्दा समेत व्यवस्था गर्दै अनुपस्थित हुनु स्वयं प्रधानमन्त्री ओलीको कमजोरी भएको नेता रावल बताउँछन्।
अब यहाँहरूलाई थाहा छँदैछ, एउटा कुनै पनि संस्था त्यसको विधानबाट चल्छ, त्यसका बैठकहरूबाट चल्छन्, बैठकमा छलफल हुन्छ, भरसक सहमति खोजिन्छ, सहमति भएन भने त्यसका प्रणालीबाट टुङ्गिन्छ। त्यसकारण त्यहाँ टुङ्ग्याउनुको सट्टा अब प्रधानमन्त्री स्वयं पार्टीको बैठकमा नआउने अनि बाहिर बाहिर कुरा गर्ने।
अब आजको टप 1 न्युजको पालो। पछिल्लो 2 हप्ता यता नेपाली राजनीति नेकपा भित्रको आन्तरिक कलह र सरकार संकटले तातिरहेको छ। यसैबीच चिनिया राजदूत होउ यान्छी र सत्तारूढ नेकपाका वरिष्ठ नेता एवं विदेश विभाग प्रमुख समेत रहेका माधव कुमार नेपालबीच भएको भेटवार्तापछि विभिन्न अड्कलबाजी गर्न थालिएको छ। राजदूत यान्छीले आइतबार कोटेश्वर स्थित नेपालको निवासमा पुगेर भेटवार्ता गरेपछि विभिन्न अड्कलबाजी सुरु भएका हुन्। हेरौँ यो विशेष रिपोर्ट।
यतिबेला नेकपा विवाद वार्की पारको अवस्थामा छ। यस्तो अवस्थामा चिनिया राजदूत यान्छी र नेकपा नेता माधव कुमार नेपाल बीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
गत असार 10 गतेदेखि जारी नेकपाको स्थायी कमिटिको बैठकमा अधिकांश स्थायी कमिटी सदस्यहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने माग गरेका थिए। स्थायी कमिटी बैठकमा अल्पमतमा परेका ओलीले पटक पटक स्थायी कमिटिको बैठक आलटाल गर्दै आएका छन्। शनिबार बस्ने भनिएको बैठक सहमति जुटाउन भन्दै सोमबारसम्मका लागि स्थगित गरिएको थियो। सोमबार बस्ने भनिएको स्थायी कमिटिको बैठक पनि सहमतिका लागि भन्दै जेठ 24सम्म स्थगित गरिएको छ। आइतबार बसेको दुई अध्यक्ष बीचको बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। त्यस्तै सोमबार बिहान बसेको दुई अध्यक्ष बीचको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री ओलीलाई अप्ठ्यारोमा पार्ने ठूलो शक्ति नेता नेपाल हुन्। नेपालसँग राजदूत यान्सीको भेटवार्तापछि नेकपाभित्र बढेको गर्मीमा केही शीतलता हुने आकलन गरिएको छ। प्रधानमन्त्री ओलीले गत शुक्रबारको भेटमा प्रचण्डसँग दुवै पद नछोड्ने अडान लिएका थिए। ओलीले आफूलाई कारबाही गरेर देखाउन दाहाललाई चेतावनी समेत दिएका थिए। पार्टीले कारबाही गरे छुट्टै पार्टी गठन गर्ने भन्दै ओलीले धम्क्याएको समेत विवरण सार्वजनिक भएका थिए। साथै ओलीले मङ्सिर 4 को सहमति अनुसार पार्टीलाई अगाडि बढाउन आग्रह गरेका थिए। तर प्रचण्डले भने मङ्सिर 4 मा फर्कन नसकिने, बरु ओली जेठ 2 मा फर्कन पर्ने अडान लिएका थिए। नेकपाभित्र शक्ति सञ्चयका लागि एक पक्षले अर्को पक्षलाई भित्तामा पुर्याउने गरी लागि परेको अवस्थामा राजदूत यान्सीले नेपालसँग भेट गर्नुलाई नेकपाभित्रको विवाद साम्य हुने आकलन गरिएको छ। यसअघि राजदूत यान्सीले वैशाख 19 मा दाहाल र नेपालसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिइन्। जतिबेला नेकपा फुटको अन्तिम सङ्घारमा पुगेको थियो, राजदूत यान्सीले दुई नेतासँग भेटवार्ता गरेको अर्को दिन नै विवाद साम्य भएको थियो, जसले गर्दा अहिलेसम्म प्रचण्ड शान्त भएका थिए। अहिले पनि राजदूत यान्सीले भेटवार्ता गरेपछि नेकपाभित्रको विवाद साम्य हुने अड्कलबाजी गरिएको छ। विवाद साम्य हुन्छ कि हुँदैन भन्ने अहिले नै टुङ्गो भने लागिसकेको अवस्था छैन।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुट्टिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।